जागिर माग्न जानुभएको थियो, पानीको पैसा कुन टोटल्ली छुट गराउन जानुभएको थियो। जागिर र पानीको महसुल चाहिँ छुट नभएपछि तपाईँ चाहिँ विरोधमा उत्रिनु भयो।
होइन, हिजोको दिनमा उहाँले पानीको आन्दोलन गर्दाखेरि पानीको बिल नतिर्ने भन्ने कुरा हामी सबैले थाहा भएको कुरा हो। हामीले उहाँलाई साथ दिएर आयौँ। त्यो भएको छुट भनेर सहुलियत चाहिँ माग्यो।
तपाईँले छुट मागेको होइन त्यसो, अनि जागिर चाहिँ माग्नु भएको होइन, जागिरको कुरा पनि आयो।
जागिर यस्तो हो सर, अब हिजोको दिनमा समस्या पर्दाखेरि एउटा जनता भएको हैसियतले म माग्नु भएको हो। अस्तिको भिडियोमा हामीलाई होइन स्वार्थको लागि सघाएको भन्ने कुरा आएको छ। यो चाहिँ कस्तो म भन्न चाहन्छु भने उहाँ मेयर हुँदाखेरि हामी स्वार्थ सघाएकै हो, उहाँले बोल्नु पनि भएको छ। हामी उम्मेदवार दर्ता गर्न जाँदाखेरि माटोको कसम खाएर उहाँहरू निस्वार्थ सघाएको पनि भन्नुभएको छ।
केसजी चाहिँ फेरि सम संस्कृति पार्टीबाटै हिजो हर्कजीको लागि जसरी वडाध्यक्ष उठ्नु भएको थियो नि, यस्तो दृश्य हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ?
सर, म स्वतन्त्र व्यक्ति भएको कारण पार्टीमा चाहिँ आबद्ध हुन सक्दिनँ। कुनै दिन अब त्यस्तो एजेन्डा राम्रो सही लाग्यो भने म साथ दिन्छु, साथ दिन सक्छु।
हर्क साम्पाङज्यूलाई हिजो जसरी सघाउनु भयो नि दुःखमा सङ्घर्षमा, त्यसमा तपाईँलाई पछुतो छ कि छैन?
छैन, पटक पटक भनिरहेको छु, उहाँले हिजो बोलेको जनतालाई म यो गर्छु भनेर आएको कुरा चाहिँ पुरा गर्नु पर्यो भनेर झकझकाएको मात्र हो। बिर्सनु भयो कि भनेर 27वटा, 25 होइन 27वटा एजेन्डा छ, उहाँले एकपल्ट सम्झिदिनु पर्यो, जनताको लागि बोलेर आउनु भएको छ। अब उहाँले त्यो कुरा पुरा गर्नु भएन भने पार्टीको नेता र उहाँ के फरक भन्न चाहन्छु क्या उहाँलाई। र हिजोको दिनमा हर्क साम्पाङ त्यत्तिकै त्यो ठाउँमा पुगेको होइन, पुरानो साथीहरूले साथ दिएर आउनु।
तपाईँहरूमाथि जुन साङ्गठिक आक्रमण भयो नि, त्यो घटना चाहिँ घटेको थियो कसरी, घटाइएको थियो कसरी?
यो वास्तवमा त्यो जुन सर्दो उत्खनन भइरहेको थियो त्यो चाहिँ गलत तरिकाले भएको थियो त्यो बेला भन्ने हामीलाई समाचार आएपछि हामी त्यहाँ हेर्न गएका थियौँ र त्यो बेला सर्दो उत्खनन चाहिँ 2 मिटर कि 3 मिटर कति खन्नुपर्नेमा त्यस्तै खन्नु धेरै नै खनिएको अवस्था पनि भेटियो। त्यो अवस्थामा हामीले रोक्ने क्रममा चाहिँ त्यो घटना भएको हो।
तपाईँहरू चाहिँ उहाँले रोक्दा रोक्दै नजानु भन्दा भन्दै तपाईँहरू हिरो हुँदाखेरि दादागिरी गर्दाखेरि चाहिँ टाउको फुट्यो भन्ने कुरा छ।
उहाँले रोक्नै भएन त्यो बेला त। अघिल्लो दिन चाहिँ हामीसँग उहाँ सँगै हुनुहुन्थ्यो। त्यसपछि फर्किने क्रममा चाहिँ हामीले जो सर्दुको उसमै पुगेर फर्किने क्रममा चाहिँ मङ्गलबारेमा उहाँले अलिकति उहाँको झडप एउटा महिला प्रवेशमा भएपछि त्यसको उसमा उहाँलाई पक्रिने आएपछि चाहिँ उहाँ हुनुभएको थियो।
कसको निर्देशनमा जानुभएको थियो त तपाईँहरू?
उहाँकै साथ टिम हो, हामी चाहिँ होइन जानुपर्छ भने सल्लाह भएरै गएको हो।
अहिले नेगेटिभ कमेन्ट गर्ने एक नम्बरमा तपाईँको नाम आउँछ, पराकाष्ठामा पुगेर भन्ने।
अवस्था तपाईँले साथ दिएर आएको हामीहरू उहाँको विरोध हामीले गरेका होइनौँ, उहाँलाई हामीले झकझकाएका हौँ। हिजो उहाँले मेयर बन्नुभन्दा अगाडि के के बोलेर आउनु भएको थियो त, के पुरा गर्नु भइरहेको छ त, गर्नु भइसकेको छ कि छैन त, त्यसलाई हामीले सम्झाएका हौँ, झकझकाएका हौँ। गर्नुभएको छैन भने त गर्नु पऱ्यो होला नि त।